साथीहरू सबैजनालाई आजको यस भिडियोमा हामी नेपालको अर्थतन्त्रमा हामीले चाहिँ लोकसेवा आयोगको सेट 8मा आएका छौँ। मैले सुरुमै क्वेसन पढेको छु है। सेट 8मा आएका छौँ। आजको सेट 8मा हामी 10वटा क्वेसनहरू मैले इन्टरनेटबाट लिएर आएको छु। सर्वप्रथम हामीले नेपालको अर्थतन्त्रमा सबैभन्दा धेरै कुल राष्ट्रिय उत्पादन यानि कि जिडिपीमा सहयोग पुर्याउने क्षेत्र कुन रहेको छ भनेको छ। उद्योग, पर्यटन, सेवा, कृषि। अब सेवा क्षेत्र जति विकसित भयो त्यति नै अर्थतन्त्र राम्रो हुन्छ र कृषि क्षेत्रको चाहिँ योगदानहरू कम कम हुँदै हुँदै गयो भने चाहिँ अझ अझ सबल हुन्छ। सेवा क्षेत्र जति विकसित भयो, किनकि सेवा क्षेत्रले चाहिँ एउटा सानो ठाउँमा बसेर पनि संसारभरि नै सेवा दिने कामहरू भयो भने सेवा क्षेत्रको त्यो हुन्छ। उद्योग धन्दाहरूमा चाहिँ र मेटेरियलहरूको कस्टले गर्दा जिडिपीमा बढी योगदान हुँदैन र प्रायःजसो विकसित देशहरूमा पनि सेवा क्षेत्रको चाहिँ बढी योगदान रहने गर्दछ है त। यसको सही उत्तर पनि सेवा क्षेत्र हो, जसमा चाहिँ नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको हिस्सा घट्दो छ र सेवा क्षेत्र भने नि मैले कृषि क्षेत्र जति जस्तै विकसित देशहरूमा 4% 5% चाहिँ कृषि क्षेत्रको योगदान हुन्छ भने नेपालमा चाहिँ अलि बढी नै 20-22% नै कृषि क्षेत्रको योगदान हुन्छ। त्यो घट्न चाहिँ जरुरी छ है त। अनि त्यसै गरी येल्लो प्लानेट भनेर चाहिँ कुन ग्रहलाई चाहिँ चिनिन्छ? Mercury, Saturn, Mars, red planet भनेर मार्सलाई चिनिन्छ भने अर्को तपाईँको स्याटर्नलाई चाहिँ सूर्यबाट टाढा हेर्दा चाहिँ पहेँलो देखिने भएकाले यसलाई चाहिँ येल्लो प्लानेट भन्छ र यसमा चाहिँ यसको रङ चाहिँ वायुमण्डलमा रहेको एमोनियाको कारणले गर्दा यो यस्तो देखिएको है त। अनि त्यसै गरी मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा कतिवटा धारा रहेका छन्? अप्सन नम्बर 1 30, अप्सन नम्बर बी 2 25, 3 35 अनि 4 20 रहेको छ। यसको सही उत्तर 30 रहेको छ। यो चाहिँ संयुक्त राष्ट्रसङ्घले 10 डिसेम्बर 1948मा जारी गरेको मानव अधिकारको विश्वव्यापी घोषणापत्र युडिएचआरमा चाहिँ जम्मा 30वटा धारा रहेका छन्। अनि त्यसै गरी युएनओको सदस्यता प्राप्त गर्ने सार्कको अन्तिम राष्ट्र कुन हो भनेको छ? अफगानिस्तान, नेपाल, बङ्गलादेश, मालदिप्स। किनकि अफगानिस्तान पनि पहिला नै बनिसकेको देश हो। नेपाल त 1955तिर नै युएनओको सदस्य लियो, मालदिप्सले पनि अगाडि लियो। बङ्गलादेश चाहिँ कतिमा बनेको हो त भन्दा 1971मा चाहिँ जब इन्डिया र पाकिस्तानको युद्ध भयो, इन्डिया र पाकिस्तानको युद्ध भइसकेपछि चाहिँ पाकिस्तान पराजित भएपछि चाहिँ बङ्गलादेश टुक्रेर तपाईँको इस्ट पाकिस्तान र वेस्ट पाकिस्तान भन्छ, इस्ट पाकिस्तानलाई चाहिँ बङ्गलादेश नामाकरण गरियो। त्यसै गरी शेख मुजिबुर रहमान चाहिँ त्यो बङ्गलादेशको चाहिँ फाउन्डर यानि कि पिताको रूपमा चाहिँ उनलाई बनाइयो होइन। यो कुराहरू बङ्गलादेशको यो कसरी विभाजन भयो भन्ने कुरा, बङ्गलादेशको त्यो फ्यामिन भने चाहिँ धेरै मान्छेहरूले चाहिँ ज्यान गुमाएका थिए यसमा होइन। बङ्गालको फ्यामिन भन्छ, यो बङ्गलादेश रह्यो। सार्क राष्ट्रमध्ये बङ्गलादेशले चाहिँ 1974 सेप्टेम्बर 17मा चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य प्राप्त गर्यो, जुन चाहिँ सार्क 1971मा चाहिँ ऊ चाहिँ पाकिस्तानबाट टुक्रिएको थियो है बङ्गलादेश, तपाईँहरूलाई थाहा छ होला। त्यसै गरी 1945मा चाहिँ जब दोस्रो विश्वयुद्ध अन्त्य भयो त्यस पछाडि भारतको विभाजन भएर इन्डिया र पाकिस्तान बने होइन, हिन्दुस्तान र पाकिस्तान। त्यसै गरी तलको कुन ताललाई चाहिँ महेन्द्र ताल भनिन्छ? तिलुचु ताल, छोरोल्पा ताल, छोरोल्पा भने यो चाहिँ ऊ ताल हो साथीहरू, ग्लेसियर लेक भन्छ होइन, हिमताल रह्यो। सेफोक्सुन्डो ताल सबैभन्दा ठुलो ताल, अनि तिलिचो ताल पनि होइन, रारा ताल होइन। रारा ताल चाहिँ के भन्छ त्यसलाई, नेपालको मुगु जिल्लामा रहेको सबैभन्दा ठुलो ताल रारा ताललाई चाहिँ महेन्द्र तालबाट पनि नामाकरण गरिएको थियो। त्यसै गरी नवमञ्जरी कसको कृति हो भनेको छ साथीहरू। नवमञ्जरी नाट्य सम्राट बालकृष्ण सम, अनि त्यसै गरी माधव प्रसाद घिमिरे, महाकवि लक्ष्मीप्रसाद देवकोटा, पारिजात रहेको छ। यसको सही उत्तर माधव प्रसाद घिमिरे हो। राष्ट्रिय कवि माधव प्रसाद घिमिरेले चाहिँ नवमञ्जरी लगायत धेरै प्रसिद्ध गीति तथा काव्य कविताहरू चाहिँ रचना गरेका थिए। त्यसै गरी मानव विकास सूचकाङ्क अनुसार नेपाल चाहिँ कति स्थानमा रहेको छ 2025? नेपाल चाहिँ लगभग अहिले नेपालको मानव विकास सूचकाङ्कमा अङ्क कति रहेको छ? 0.601 हो जस्तो लाग्छ। 107, 107 होइन, 115, 101, 145। यसको सही उत्तर 145 हो। नेपाल चाहिँ प्रतिवेदन अनुसार एचडिआईमा चाहिँ 145औँ स्थानमा छ। योभन्दा अगाडि पनि हामीले भनेका थियौँ होला। मानव विकास सूचकाङ्क चाहिँ कसरी मापन गरिन्छ? 0देखि 1सम्म हुन्छ। अनि 1सम्म भएको चाहिँ सबैभन्दा बढी विकसित भयो भने जता 0तिर जति नजिक नजिकको अङ्क हुन्छ त्यो चाहिँ अति कम विकसित, जस्तै सुडान, दक्षिणी सुडान अनि बुरुन्डीहरू चाहिँ अति कम भयो भने Norway, Japan, Norway, Finland, Sweden, Switzerland जस्ता देशहरू चाहिँ अति विकसित, जुन उनीहरूको अङ्क पनि 0.90 भन्दा माथि छ, नेपालको 0.60मा छ र सुडानहरूको चाहिँ 300, 400, 0.300 वरिपरि छ है त। अनि नेपाललाई चाहिँ राणाकालमा चाहिँ कतिवटा जिल्लामा चाहिँ विभाजन, यो माथिको है। 8 नम्बरको सिउँदीको बोटलाई पूजा गर्ने जाति कुन हो रहेको छ? सतार, मेचे, कुसुन्डा, राजवंशी रहेको छ। यसको सही उत्तर अप्सन नम्बर बी मेचे जाति रहेको छ। झापा जिल्लामा बसोबास गर्ने अल्पसङ्ख्यक मेचे जातिले चाहिँ आफ्नो घरको आँगनमा चाहिँ सिउँडीको बोट रोपेर त्यसलाई चाहिँ कुल देवताको रूपमा चाहिँ उनीहरूले पुज्ने गर्दछन् है त साथीहरू। अनि त्यसै गरी राणाकालमा नेपाललाई चाहिँ कतिवटा जिल्लामा चाहिँ विभाजन गरिएको थियो भनेको छ। यो चाहिँ 39, 45, 75, 75 त होइन है, 35 रहेको छ। 35 जिल्ला चाहिँ रहेको छ। राणा प्रधानमन्त्री भीम शमशेरको समयमा नेपाललाई 23वटा पहाडी जिल्ला र 12वटा तराई गरी जम्मा 35वटा जिल्लामा चाहिँ विभाजन गरिएको थियो। त्यसै गरी पृथ्वीले आफ्नो अक्षमा चाहिँ कति डिग्रीको कोण बनाएर चाहिँ ढल्किएको छ भनेको छ। 63.5 डिग्री, 64.5 डिग्री, 65.5 डिग्री र 66.5 डिग्री रहेको छ। यसको सही उत्तर कति हो त साथीहरू? 65.5 डिग्री रहेको। यो चाहिँ कति भनेपछि पृथ्वीले आफ्नो, सरी यो चाहिँ मैले पनि बिगारेको छु, पृथ्वीले आफ्नो कक्षीय धरातल अर्बिटल प्लेन चाहिँ 66.5 डिग्रीको कोण बनाएर ढल्किएको छ भने यसको चाहिँ लम्बसँग चाहिँ 23.5 डिग्रीमा ढल्किएको छ। ल यो मैले पनि बिगारेको छु। ल हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिनुहोला र हाम्रो धेरै कुराहरूमा सुधार भइसकेको छ, अझै पनि अरूहरू सुधार गर्नेछौँ। हजुरहरूको सल्लाह सुझावको अपेक्षा गरिरहेको छु। हजुरहरूको दिन शुभ रहोस्। हस्त धन्यवाद।